नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। एभी न्युज कर्मी सुरेश रजकको हत्या गरिएको घटनाको चौतर्फी विरोध, आवश्यक छानबिन गरी दोषीलाई कारवाही गर्ने गृह मन्त्रीको प्रतिबद्धता।
घोषणा गर्ने र क्षतिपूर्ति दिने बारेमा म अत्यन्त गम्भीर छु।
राजावादीको आन्दोलनका क्रममा क्षति पुगेको क्षेत्रको गृह मन्त्रालयद्वारा अनुगमन, आक्रमण र हत्याको घटनामा संलग्नलाई कारवाही गरिने।
कानुन बमोजिम अनुसन्धान गरेर कारवाही।
तीनकुनेमा भएको घटनालाई लिएर राप्रपाका नेता राणा र मिश्र पक्राउ, दुर्गा प्रसाईको खोजी जारी। राजावादीहरूको षड्यन्त्र समाजवादी मोर्चाले असफल पारेको दाहालको दावी, प्रतिगामी तत्त्वसँग सचेत हुन प्रेस जगतलाई आग्रह।
प्रेस स्वतन्त्रताको पक्षमा लागि नै राख्छौँ।
सुनसरीको बराहा क्षेत्रमा वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूको उदाहरणीय काम, सामूहिक कृषि फार्म सञ्चालन गरेर आम्दानी गर्न सफल। म्यानमारमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 144 पुग्यो। थाइल्यान्डमा गगनचुम्बी भवन भत्किँदा 100 भन्दा बढी बेपत्ता। र पीएम कप क्रिकेटको उपाधि साबिक विजेता नेपाल पुलिसलाई त्रिभुवन आर्मी 6 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं गृहमन्त्रीको प्रतिबद्धता सम्बन्धी प्रसंगबाट। गृहमन्त्री रमेश लेखकले खबर संकलनका क्रममा काठमाडौँको तीनकुनेमा एभिन्युज खबरका पत्रकार सुरेश रजकको हत्या भएको विषयमा दुःख व्यक्त गर्दै दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार रजकको हत्याबारे एभिन्युज परिसरमा आएर जानकारी लिँदै लेखकले आपराधिक घटनामा संलग्न जोसुकै भए पनि कानूनको दायरामा ल्याउने प्रतिबद्धता जनाएका हुन्। एभिन्युज खबर र मृतक रजकका परिवारले बुझाएको ज्ञापन पत्र बुझ्दै उनले माग सम्बोधनका लागि प्रधानमन्त्रीसँग कुरा गरेर पहल गर्ने प्रतिबद्धता पनि जनाए।
कसले के गर्यो, कसले आगो लगायो, कसले चाहिँ त के भने तोडफोड गर्यो, कसले ठिक काम गर्यो, कसले बेठिक गर्यो भन्ने कुराको त छानबिनको ठुलो दायरा हुन्छ, त्यो भित्र छानबिन हुन्छ। त्यो छानबिनभित्र यो चाहिँ त रजक भाइको चाहिँ त विषय पनि छानबिनभित्र पर्छ। बेग्लै समिति बनाएर होस् या हाम्रो रेगुलर छानबिन गर्ने चाहिँ त सिस्टमले छानबिन गरोस्, छानबिनभित्र यो परि नै हाल्छ। र त्यसपछि चाहिँ त शहीद घोषणा गर्ने र क्षतिपूर्ति दिने बारेमा म अत्यन्त गम्भीर छु। म यति साथीहरूलाई आग्रह गर्न चाहन्छु।
गृहमन्त्री लेखकले खबर संकलनका क्रममा एभिन्युज कर्मी अनिल रायमाझी, पारस श्रेष्ठ र मनोज श्रेष्ठमाथि प्रहरीले गरेको कुटपिटको घटनाको पनि आवश्यक छानबिन गर्ने प्रतिबद्धता जनाए। गृहमन्त्री लेखकलाई एभिन्युज खबर र रजकका परिवारले रजकलाई शहीद घोषणा, मृतकका परिवारलाई उचित क्षतिपूर्ति र घटनामा संलग्नलाई 3 दिनभित्र कारवाहीको दायरामा ल्याउन माग गर्दै ज्ञापन पत्र बुझाएका हुन्। यसैबीच मिडिया अलायन्स नेपालले पनि एभिन्युज खबर र मृतक रजकका परिवारको मागप्रति ऐक्यबद्धता जनाउँदै दोषीलाई कारवाही गर्न माग गरेको छ। एभिन्युज खबरका पत्रकार सुरेश रजकलाई खबर संकलनका क्रममा काठमाडौँको तीनकुनेमा जिउँदै जलाएर मारिएको घटनाको चौतर्फी विरोध भएको छ। घटनाको विरोध जनाउँदै नेपाल पत्रकार महासंघले आज आफ्नो स्थापना दिवसको अवसरमा काठमाडौँमा विरोध सभा गरेको छ। आज बिहान माइतीघर मण्डलामा महासंघले विरोध तथा शोक सभा गरेको हो। सभामा सहभागी सञ्चारकर्मीहरूले दोषीको पहिचान गरी कडाभन्दा कडा कारवाही र मृतकका परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्।
त्यसै गरी हामीले आज विरोधका कार्यक्रम गर्न र हामी काठमाडौँमा चाहिँ माइतीघर मण्डलामा उपस्थित भएर विरोध जनाउन चाहिँ हामी यहाँ उभिएका छौँ।
यो अत्यन्तै डरलाग्दो प्रवृत्ति हो।
भोलिका दिनहरूमा पनि यो यसरी बढेर गयो भने नेपालमा चाहिँ नि निजी व्यक्तिका सम्पत्ति र सञ्चार माध्यमहरू असुरक्षित हुने खतरा चाहिँ नि अब यसले बढायो।
स्थापना दिवसलाई पत्रकार हत्या र सञ्चार गृह तथा सञ्चारकर्मीमाथिको हमला विरुद्ध आन्दोलनका रूपमा मनाइएको महासंघले जनाएको छ।
आन्दोलनकारीले लगाएको आगोमा जलेर मृत्यु भएका एकजना पत्रकारको शोक र श्रद्धाञ्जली सभाका साथै हाम्रो अन्य मिडिया हाउसहरू र पत्रकारहरूमाथि गरिएको आक्रमणको विरुद्ध चाहिँ विरोध सभाको रूपमा चाहिँ हामी आज यसलाई देशभरि मनाउँदैछौँ।
एभिन्युज कर्मी रजकको हत्यापछि महासंघले स्थापना दिवसको अवसरमा देशभर आह्वान गरेको पूर्व निर्धारित सम्पूर्ण कार्यक्रम स्थगित गरेको छ। एभिन्युज कर्मी पत्रकार सुरेश रजकको हत्या तथा सञ्चार गृहमा गरिएको आगजनीप्रति विरोध जनाउँदै नेपाल पत्रकार महासंघ सप्तरी शाखाले प्रदर्शन गरेको छ। सप्तरी शाखाले पूर्व राजा समर्थकहरूको हिंसात्मक आन्दोलनमा परी मृत्यु भएका एभिन्युज खबरका पत्रकार सुरेश रजकप्रति श्रद्धाञ्जली अर्पण गर्दै घटनाको सत्य तथ्य छानबिन गरेर दोषीमाथि कडाभन्दा कडा कारवाहीको माग गरेको छ। शुक्रबार पूर्व राजा समर्थकहरूको समूहले गरेको आन्दोलनको दृश्य छायाङ्कन गर्ने क्रममा एभिन्युज खबरका क्यामेरा पर्सन रजकको जलाएर हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। एभिन्युज खबरका पत्रकार सुरेश रजकको हत्या भएको घटनाप्रति विरोध जनाउँदै नेपाल पत्रकार महासंघ पर्सा शाखाले पनि विरोध प्रदर्शन गरेको छ। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही र प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्न माग गर्दै पर्साका सञ्चारकर्मीले वीरगञ्जमा विरोध जुलुस निकालेका हुन्। एभिन्युज खबरका फोटो पत्रकार एवं एभिन्युज कर्मी सुरेश रजकको हत्या घटनाको विरोध जनाउँदै नेपाल पत्रकार महासंघ पर्वत शाखाले पनि विरोध र्याली निकालेको छ। नेपाल पत्रकार महासंघ पर्वतले मौन विरोध र्याली सहित कोण सभा गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल पत्रकार महासंघ पर्वत शाखाका अध्यक्ष लक्ष्मण सापकोटाले जनताको सेवामा खटिएका पत्रकारको बर्बरतापूर्वक हत्या भएको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई हदैसम्म कारवाही गर्न माग गरे।
घटनामा संलग्न दोषीलाई राज्यले यथाशीघ्र कारबाहीको दायरामा ल्याउनेछ भन्ने पनि म माग गर्न चाहन्छु। पक्कै पनि हामी राज्यको चौथो अङ्गको रूपमा रहेका पत्रकारहरू स्वतन्त्र रूपमा कलम चलाइरहँदा, स्वतन्त्र रूपमा क्यामेरा चलाइरहँदा हामीले यो पटक पटक आन्दोलनकारीको निशाना बन्नु परेको छ। हामी एउटा राज्यको चौथो अङ्गको रूपमा भए पनि हामी सधैँ आक्रमणकारीको, आन्दोलनकारीको चपेटामा परिरहेका छौँ। यस पत्रकारहरूको पूर्ण सुरक्षाका लागि राज्यले पनि विशेष ध्यान दिनुपर्छ भनेर मैले माग गर्न चाहन्छु।
प्रदर्शनमा सहभागीहरूले देशमा भइरहेको घटनाक्रमलाई सञ्चार माध्यमबाट नागरिकलाई सुसूचित गराउने पत्रकार राज्य र विद्रोही दुवै पक्षको निशानामा पर्ने गरेको र हत्या हुने गरेको भन्दै यसको विरोध सबै सचेत नागरिकले गर्नुपर्ने बताए। विरोध सभामा पत्रकार महासंघमा आबद्ध विभिन्न दलका भ्रातृ संगठनहरूले सहभागिता जनाएका थिए। नेपाल पत्रकार महासंघले शुक्रबार राजतन्त्र पक्षधरहरूको प्रदर्शनका क्रममा मारिएका एभिन्युज टेलिभिजनका पत्रकार सुरेश रजकको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै देशभर विरोध प्रदर्शन गरेको छ। यही क्रममा झापामा पनि पत्रकार महासंघ झापा शाखाको आयोजनामा बिर्ता मोडमा पत्रकार रजकको हत्या तथा पत्रकार र सञ्चार गृहमाथि भएको आक्रमणको विरोधमा प्रदर्शन गरिएको छ। महासंघको 71औं स्थापना दिवसको पूर्व सन्ध्यामा पत्रकार रजकको हत्या भएपछि वार्षिक उत्सवलाई विरोध सभामा परिणत गरेको महासंघले आज दिउँसो बिर्तामोड स्थित मुक्ति चोकमा विरोध प्रदर्शन र सभा गरेको हो।
विरोध सभामा महासंघका अध्यक्ष एकराज गिरी, पूर्व अध्यक्षहरू कृष्ण होमागाई, मोहन काजी नेउपाने, गणेश पोखरेल, तारमणि सापकोटाले रिपोर्टिङमा खटिएका पत्रकार रजकको षड्यन्त्रपूर्वक हत्या भएको भन्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग माग गरे। उनीहरूले पत्रकार रजकको परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन माग गर्दै मागहरू पूरा नभए महासंघको झापा शाखाले निरन्तर सडक सङ्घर्ष गर्ने चेतावनी समेत दिएका छन्। शुक्रबार राजावादीहरूको प्रदर्शनका क्रममा काठमाडौँको तीनकुनेमा एभिन्युज खबरका पत्रकार सुरेश रजकको हत्या तथा सञ्चार गृहमा गरिएको आगजनीको विरोध गर्दै धादिङमा पनि प्रदर्शन गरिएको छ। नेपाल पत्रकार महासंघ धादिङ शाखाको अगुवाईमा आज बिहान धादिङ बेसी स्थित महासंघ कार्यालय परिसरमा पत्रकार रजकको हत्याको सत्य तथ्य पत्ता लगाई दोषीलाई कडा कारवाहीको माग गर्दै प्रदर्शन गरिएको हो। घटनाले प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षामाथि गम्भीर चुनौती खडा गरेको भन्दै महासंघले सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कानुनी कारवाही गर्न माग गरेको छ।
यो दुखद घडीमा सुरेश रजक लगायतका पत्रकार साथीहरू जुन सञ्चारकर्म गर्दा गर्दै मारिनुभयो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। त्यस्तै सञ्चार गृहमाथि जसरी आक्रमण भयो, अझ हिजोकै घटना भन्ने हो भने राजावादीहरूको तर्फबाट आयोजना गरिएको कार्यक्रममा सञ्चार गृहहरू छानी छानी खोजी खोजी आक्रमण भयो। त्यसको विरोधमा सञ्चारकर्मीहरू छौँ र त्यो घटनाको हामी घोर निन्दा गर्दछौँ। नेपाल पत्रकार महासङ्घ अध्यक्ष र सञ्चारकर्मीहरू हामी यो घोर निन्दा गर्दछौँ।
शुक्रबार पूर्व राजा समर्थकहरूको आन्दोलनको भिडियो खिच्ने क्रममा सुरेश रजक बेपत्ता भएका थिए। केही घण्टापछि उनको शव जलेको अवस्थामा फेला परेको थियो। काठमाडौँको तीनकुनेमा खबर संकलन गरिरहेका एभी न्युज खबरका पत्रकार सुरेश रजकको हत्या भएको घटनाको अन्तर्राष्ट्रिय पत्रकार महासंघ प्रधान कार्यालय अमेरिकाले विरोध जनाएको छ। महासंघका अध्यक्ष रामप्रसाद खनाल र महासचिव टंक दाहालले विज्ञप्ति जारी गर्दै रजकको मृत्युको घटना पत्रकारिताको इतिहासमै एउटा दुखद घटना र कालो धब्बाको रूपमा रहने उल्लेख गरेका छन्। साथै महासंघले घटनाको छानबिन गरी दोषी उप कानुनी कारवाही र पीडित परिवारजनलाई उचित क्षतिपूर्ति दिन सरकारसँग माग गरेको छ। नेपाल पत्रकार महासंघ एभिन्युज प्रतिष्ठान शाखाले एभिन्युज सहकर्मी सुरेश रजकको खबर संकलनका क्रममा काठमाडौँको तीनकुनेमा भएको हत्याको घटनाको घोर भत्सर्ना गरेको छ। प्रतिष्ठान शाखाले एक विज्ञप्ति जारी गरी रजकलाई जिउँदै जलाएको घटनाले स्तब्ध र मर्माहत तुल्याएको भन्दै दोषीलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेको छ। महासंघले मृतक पत्रकार रजकको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गरेको छ। साथै घटनामा संलग्न दोषीलाई पहिचान गरी कडा कारवाही गर्न र रजकलाई शहीद घोषणा गर्न तथा पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग जोरदार माग गरेको छ। राजावादीहरूको प्रदर्शनको दृश्य कैद गरिरहेका पत्रकार रजकमाथि भएको घटनाले आम सञ्चारकर्मीहरूलाई नै त्रसित बनाएको विज्ञप्तिमा उल्लेख छ। एभिन्युज प्रतिष्ठान शाखाले यस घटनाले आम सञ्चारकर्मीको सुरक्षामा गम्भीर प्रश्न खडा गरेको भन्दै आफ्ना सञ्चारकर्मीहरूको सुरक्षामा गम्भीर हुन सञ्चार गृह लगायतका सम्बन्धित पक्षलाई आग्रह समेत गरेको छ। राजावादी समूहको प्रदर्शनको खबर संकलन गर्न गएका एभिन्युज कर्मी सुरेश रजकको निधन भएको छ। खबर छायाङ्कनका क्रममा प्रदर्शनकारीले घरमा लगाएको आगोमा परेका रजकको जलेर निधन भएको हो।
सुरक्षाकर्मी गैर जिम्मेवार बन्दा राजावादी समूहको प्रदर्शनमा समाचार सङ्कलन गर्न गएका एभिन्युज कर्मी सुरेश रजकको दुखद निधन भएको छ। शुक्रबार दुर्गा प्रसाई नेतृत्वमा भएको राजावादी समूहको प्रदर्शन हिंसात्मक बन्दा एक पत्रकारले अनाहकमा ज्यान गुमाउनु परेको छ। राजावादीले काठमाडौँको तीन कुनेमा आयोजना गरेको प्रदर्शनको खबर सङ्कलनका क्रममा रजकको निधन भएको हो। राजावादीको सभास्थल नजिकै प्रदर्शनकारीले एक घरमा आगजनी गरेका बेला दृश्य सङ्कलनका क्रममा उनको आगजनीमा परी निधन भएको हो। राजावादीले रणभूमि बनाएको तीन कुनेमा एक पत्रकारले अनाहकमा ज्यान गुमाउनु पर्यो। राजावादीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र आन्दोलनकारी बीच भिडन्त भएको थियो। प्रहरीले निषेधित क्षेत्रमा जानबाट रोकेपछि राजावादीहरू हिंसात्मक रूपमा प्रकट भएका थिए। एभिन्युज कर्मी रजकको आगजनी भएको घरभित्रै शव भेटिएको हो। सरकारी संयन्त्रको कमजोरी र राजावादीको हिंसात्मक प्रदर्शनका कारण उनको ज्यान गयो। प्रदर्शनकारीले तेस्रो तलाबाट विभिन्न सामान बाहिर फाल्दै थिए। रजकले भने तेस्रो तलाबाटै क्यामेरामा भिडियो कैद गरिरहेका थिए। उनले छायाङ्कन गरिरहँदा राजावादी समूह आगजनी गरिरहेका थिए। त्यसपछि एक्कासी रजक चढेको घरमा आगजनी हुन्छ। आगजनी हुन थालेपछि मानिसहरू घरबाट बाहिर निस्कन्छन्, तर रजक बाहिर निस्कन सक्दैनन्। पटक पटक सुरक्षाकर्मीलाई आगजनी भएको घरभित्र एभिन्युज कर्मी छन् बचाइदेऊ भन्दै अनुनय विनय गर्दा पनि टेर पुच्छर लगाएनन्। एभिन्युज खबरले प्रहरी, आइजी, प्रमुख जिल्ला अधिकारी लगायतलाई दमकल पठाएर आगो निभाउन आग्रह गरेको थियो, तर सुरक्षा निकायले बेवास्ता गर्दा आगोमा जलेर रजकको निधन भयो। यी सबै दृश्य टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहे पनि सुरक्षा निकाय गैर जिम्मेवार बन्दा एभिन्युज कर्मीले अनाहकमा ज्यान गुमाउनु पर्यो।
उहाँ हो मान्छे हुनुहुन्न, मान्छे हुनुहुन्न, क्लियर छ। मैले 3 पटक हेरेर आएँ भन्नुभयो। हामीले पटक पटक हाम्रो साथी निस्केको छैन भन्दा पनि उहाँ एपिएफको हामीले पटक पटक भनेका छौँ। हाम्रो यहाँ साथीहरूले भित्र छिरेदेखिको 2 बजीदेखिको उहाँलाई पटक पटक हाम्रो साथी भित्र छ, हाम्रो साथी भित्र छ भन्दाखेरि उहाँले मलाई समेत छैन, क्लियर छ भित्र, तपाईँहरू नजानुहोस्, कोही पनि छैन। हामीले पटक पटक भनेको थियौँ यहाँ हाम्रो साथी छ, हाम्रो साथी छ, बल्दादेखि भनिरहेको थियौँ। उहाँ 3 पटक हेरेर आउनुभएको, माथि तल गर्नुभएको अरे उहाँ।
अपराह्न 3:07 रजकसँग अन्तिम पटक फोन सम्पर्क भएको थियो।
गृहमन्त्री रमेश लेखकले राजावादीहरूको आन्दोलनका क्रममा क्षति पुगेको तीनकुने लगायतका क्षेत्रको अनुगमन गरेका छन्। शनिबार बिहान गृहमन्त्री लेखक सहित मन्त्रालयका कर्मचारीहरूले क्षतिग्रस्त भएका स्थानहरूको अनुगमन एवं निरीक्षण गरेका हुन्। सो क्रममा राजावादीहरूले गरेको तोडफोड र आगजनीबाट क्षतिग्रस्त नेकपा एकीकृत समाजवादीको निरीक्षणपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री लेखकले राजावादीहरूले गरेको आक्रमण र हत्याको घटनामा संलग्नलाई कानून बमोजिम कारवाही गर्ने प्रतिबद्धता जनाए।
आपराधिक घटना भएका छन्, जुन बर्बरतापूर्वक जुन घटना भएका छन्, सञ्चार गृहमाथि आक्रमण गर्ने, छानी छानी गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।
गृहमन्त्री लेखकले शुक्रबारको राजावादीहरूले प्रदर्शनका नाममा गरेको हिंसा राजनीतिक दर्शन, आदर्श, सिद्धान्त, मान्यता, चेतनासँग टाढा टाढाको पनि साइनो नरहेको जिकिर गरे। शुक्रबारको आन्दोलन प्रदर्शन भन्दा बढी आपराधिक घटना भएको उनको भनाइ छ। शुक्रबारको आन्दोलनमा आन्दोलनकारीहरूले तिनकुने, बानेश्वर, जडीबुटी, कोटेश्वर लगायतका क्षेत्रमा निजी र सार्वजनिक सम्पत्ति तोडफोड गर्नुका साथै लुटपाट गरेका थिए। राजावादीहरूको आन्दोलनका क्रममा एभिन्युज खबरका पत्रकार सहित दुईजनाको मृत्यु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजावादीहरूको षड्यन्त्र समाजवादी मोर्चाले असफल पारेको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले समाजवादी मोर्चाले ठूलो जनसमुदायबीच विरोध सभा नगरेको भए राजावादीहरूले ठूला आपराधिक घटना गराउने दावी समेत गरे। उनले आफूले राजावादीहरूले ठूला घटना गराउने योजना बनाएको सूचना पाएको दावी समेत गरेका छन्। राजावादीहरूलाई आतताई र विवेकशून्य तत्त्वको संज्ञा दिँदै अध्यक्ष दाहालले विगतमा निरङ्कुश राजतन्त्र सत्तामा हुँदा प्रेसलाई अंकुश लगाउने काम गरेको भन्दै राजावादीहरूको आक्रमणको निशानामा पनि प्रेस नै भएको जिकिर समेत गरे।
हिजो निरङ्कुश राजावादी कालमा सबभन्दा बढी आक्रमणको शिकार सूचना सञ्चारको क्षेत्र, प्रेस क्षेत्र नै प्रेसमाथि अङ्कुश लगाउने, कम्युनिकेसनहरू रोक्ने नै उनीहरूको मुख्य ध्यान हुन्थ्यो। उनीहरूको आक्रमणको निशाना प्रेस नै हुन्थ्यो। तर हामी गणतन्त्रवादीहरू, हामी प्रगतिशील र क्रान्तिकारीहरू भने जहिले पनि प्रेस स्वतन्त्रताको पक्षमा लागि नै राख्थ्यौँ, लागि नै राख्यौँ।
अध्यक्ष दाहालले सत्य सूचना प्रवाह गरी अग्रगमन र स्थिरताको चेतना फैलाउने प्रेस जगत प्रतिगामी तत्त्वसँग सचेत बन्नुपर्ने बताए। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सबै दलहरूले आफूलाई सुधार गर्दै परिवर्तनका बाँकी काम पूरा गर्ने जिम्मेवारी लिनुपर्ने स्पष्ट पारे।
परिवर्तनका वाहक नेकपा माओवादी पार्टी र सबै दलहरूले आफूलाई सुधार्दै, आफूलाई सच्याउँदै परिवर्तनको बाँकी कामहरूलाई पुरा गर्ने जिम्मेवारी लिनुपर्छ। निरन्तर सुधारको बाटोबाट मात्र यो सम्भव छ। जनताले आज हामीबाट सुधार मागिरहेका छन्, सुधार खोजिरहेका छन्।
उपमहासचिव शर्माले जनताले राजनीतिक दलहरूबाट सुधार मागिरहेको भन्दै हरेक क्षेत्रमा सुधार गर्ने प्रतिबद्धता जनाउनु पर्ने बताए। उनले संघीयता, लोकतन्त्र बिथोल्न हिंसा र अराजकता फैलाउने काम भइरहेको भन्दै त्यसप्रति गम्भीर हुन आह्वान समेत गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले गृहमन्त्रीको आदेश प्रहरी प्रशासनले नमानेको हो भन्दै प्रश्न गरेका छन्। शनिबार नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा शुक्रबार आन्दोलनकारीहरूले तोडफोड गरी पुर्याएको क्षतिको अनुगमन गर्न पुगेका गृहमन्त्री लेखकलाई अध्यक्ष नेपालले यस्तो प्रश्न गरेका हुन्। पार्टी कार्यालयमा आन्दोलनकारीले आगो लगाएको बारेमा प्रहरी प्रशासनलाई समयमै जानकारी गराउँदा पनि प्रहरी प्रशासनले हेलचेक्राई गरेको उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा शुक्रबार आन्दोलनकारीहरूले तोडफोड गरी क्षति पुर्याएका थिए। राजावादी आन्दोलनको मूल नेतृत्व गरिरहेका उच्च तहका नेताहरूलाई पक्राउ गर्न प्रहरी टोली सक्रिय बनेको छ। राजावादी मोर्चाको कमान्ड सम्हालेका प्रसाईको शुक्रबार दिउँसैबाट खोजी भइरहेको छ, तर उनी अहिलेसम्म पक्राउ पर्न नसकेको प्रहरीको भनाइ छ। प्रहरीले उनीसहित आन्दोलनमा खटिएका राप्रपाका अन्य दुई शीर्ष नेतालाई भने ललितपुरको सात दोबाटोबाट शुक्रबार साँझ पक्राउ गरेको छ। पक्राउ परेका राप्रपा वरिष्ठ नेता रविन्द्र मिश्रका अनुसार ललितपुरको B&B अस्पतालमा भर्ना भएका केही घाइतेलाई भेटेर फर्कने क्रममा प्रहरीले नियन्त्रणमा लिएको हो। महामन्त्री धवल शमशेर राणा पनि प्रहरी नियन्त्रणमा छन्। प्रहरीले सोही अभियानका अन्य नेताहरू स्वागत नेपाल, सन्तोष तामाङ र जेफर लिम्बू लगायत 5 जनालाई पक्राउ गरेको छ। उता सोही अभियानका संयोजक नवराज सुवेदीको घरमा भने प्रहरी परिचालन भएको छ। उनको स्वास्थ्य अवस्थालाई ध्यानमा राखेर अहिले प्रहरीले पक्राउ नगरेको र अवस्था हेरेर आवश्यक निर्णय लिने बताएको छ। शुक्रबार दिउँसो तीनकुनेमा प्रसाईको कमान्डमा भएको हिंसात्मक प्रदर्शनका कारण अवस्था तनावग्रस्त बनेको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
काठमाडौँ महानगरपालिकाले तीनकुने प्रदर्शनका क्रममा तोडफोड र फोहोर गरेको आरोपमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपैयाँ जरिवाना तोकेको छ। काठमाडौँ महानगरले पूर्व राजा शाहको नाममा पत्र लेख्दै जरिवाना तोकेको हो। महानगरले कोटेश्वर महादेव स्थान, तीनकुने, जडीबुटी, बालकुमारी, सिनामंगल क्षेत्रको सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरेकोमा 6 लाख, महानगरको दमकल फुटाएकोमा 1,30,000, तीनकुने क्षेत्रको रुख बिरुवा र रेलिङ तोडफोड गरेकोमा 40,000 र तीनकुनेको आइल्यान्डमा तोडफोड गरेकोमा 23,000 जरिवाना तोकिएको छ। दुर्गा प्रसाईको आह्वानमा राजसंस्था पुनर्स्थापनाका लागि शुक्रबार तीनकुने क्षेत्रमा भएको प्रदर्शन हिंसात्मक बनेको थियो। प्रदर्शनकारीहरूले प्रहरी घेरा तोड्न खोज्दा अश्रु ग्यास प्रहार भएको थियो। त्यसपछि निजी घर, सुपरमार्केट, सञ्चार गृह, सरकारी गाडी लगायतमा आगजनी भएको थियो। महानगरले क्षतिको विवरण सङ्कलन गरी सरसफाई तथा पुनर्निर्माण खर्च पूर्व राजा शाहबाट असुल गर्ने निर्णय गरेको हो। काठमाडौँको तीनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनका क्रममा मारिएका एभिन्युज खबरकर्मी सुरेश रजकको परिवारले माग पूरा नभएसम्म शव नबुझ्ने बताएका छन्। आज एभिन्युज खबरको कार्यालयमा गृहमन्त्री रमेश लेखकसँग भएको भेटमा 3 बुँदे माग प्रस्तुत गर्दै 3 दिनभित्र माग पूरा गर्न आग्रह गरेका छन्।
चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजसंस्था पक्षधरका विभिन्न सङ्घ सङ्गठनहरूले गरेको विरोध प्रदर्शनमा परेर एभी न्युज खबरकर्मी सुरेश रजकले ज्यान गुमाए। यो दुखद घडीमा विभिन्न टीका टिप्पणीहरू यो घटनालाई लिएर भइरहेका छन्। एभी न्युज खबरकर्मीहरू अन्य जो प्रत्यक्षदर्शीहरू पनि थिए, हामी लगायत अन्य विभिन्न व्यक्तिहरूले त्यहाँको अवस्थालाई प्रत्यक्ष रूपमा देखिरहँदाखेरि, हेरिरहँदाखेरि प्रहरी प्रशासनले ठुलो गल्ती गरेको, प्रहरी प्रशासनले सुरेश रजक दृश्य कैद गर्नका लागि पसेको बिल्डिङमा आगजनी भइरहँदाखेरि उनको उद्धारमा प्रहरी प्रशासनले हिचकिचाहट गरेको, प्रहरी प्रशासन समयमा नपुगेको यो स्पष्ट रूपमा देखिएको परिदृश्य हो। प्रहरी किन चुक्यो, सरकार किन चुक्यो र उनको जुन शङ्कास्पद मृत्यु भएको छ त्यसको छानबिन कहिले र कसरी हुन्छ भन्ने हेतुका साथ अगाडि बढिरहँदाखेरि चैत्र 16 गते एभिन्युज खबरको केन्द्रीय कार्यालयमा गृहमन्त्री रमेश लेखकले
दायरा हुन्छ, त्योभित्र छानबिन हुन्छ। त्यो छानबिनभित्र यो चाहिँ त रजक भाइको चाहिँ त विषय पनि छानबिनभित्र पर्छ।
मृतकका परिवारसँग भेटवार्ता पनि गरेका छन् र भेटवार्ताको क्रममा आफूले यो घटनालाई गम्भीरतापूर्वक लिएको र केही समय पश्चात छानबिन समिति गठन गरेर छानबिन गर्ने र यो घटना कसरी घट्यो र के कारणले घट्यो भनेर त्यही अनुरूपको अनुसन्धान गर्ने बताएका छन्, मौखिक आश्वासन देखाएका छन्।
उहाँलाई हामीले 3 दिनको अल्टिमेटम दिएको छ। पुरा नभएसम्म हामी
यसलाई चाहिँ त मैले सम्माननीय प्रधानमन्त्रीसँग पनि कुरा गर्छु, अरू चाहिँ त क्याबिनेटको साथीहरूसँग, मन्त्रीजीहरूसँग पनि म सल्लाह गर्छु। यो समिति गठन गरेर छानबिन गर्ने कुरा त हामी त्यसै पनि छानबिन गर्छौँ, कमिटी गठन गरेर गर्छौँ या राज्यको रेगुलरले गर्छ, त्यो छानबिन त हुन्छ नै। कसले के गर्यो, कसले आगो लगायो, कसले चाहिँ त के भने तोडफोड गर्यो, कसले ठिक काम गर्यो, कसले बेठिक गर्यो भन्ने कुराको त छानबिनको ठुलो दायरा हुन्छ, त्योभित्र छानबिन हुन्छ। त्यो छानबिनभित्र यो चाहिँ त रजक भाइको चाहिँ त विषय पनि छानबिनभित्र पर्छ।
शोकमा डुबेको परिवारले तीनवटा कुराहरू मात्रै माग गरेका छन्।
उहाँलाई हामीले 3 दिनको अल्टिमेटम दिएको छ। 3 दिनभित्र पुरा नभएसम्म।
पहिलो नम्बरमा मृतक सुरेश रजकको शहीद घोषणा गर्नुपर्ने र मृतकको परिवारलाई क्षतिपूर्ति दिलाउनु पर्ने र जसरी यो घटनाहरू घटेको छ प्रारम्भिक रूपमा यसको अनुसन्धान भएर, निष्पक्ष रूपमा यसको अनुसन्धान भएर सुरेश रजकले न्याय पाउनुपर्ने, न्यायोचित रूपमा नै यो घटनाको अनुसन्धान हुनुपर्ने माग राखेका छन्। परिवारले 3 दिनभित्र गृह प्रशासनले अथवा सरकारले कुनै पनि कदम नचालेको खण्डमा त्यो शरीरलाई, त्यो मृत शरीरलाई स्वीकार नगर्ने, जिम्मा नलिने भनेर एउटा कडा चेतावनी पनि दिएको छ, त्यो अल्टिमेटम पनि दिएको अवस्था छ।
कुरामा अब मन्त्रीज्यूले नै 3 दिनको अल्टिमेटम दिएपछि मात्रै हामी त्यसपछि मात्रै अरू अगाडि कदम चाल्ने चाहिँ छ। अहिले चाहिँ त्यस्तो अझ केही छैन, त्यस्तो सोचेको छैन अरू।
उहाँलाई हामीले 3 दिनको अल्टिमेटम दिएका छौँ। 3 दिन पुरा नभएसम्म हामी लास उठाउँदैनौँ हामी।
3 दिनको अल्टिमेटम पछाडि जुन कुराहरू आउँछ त्यही अनुसारले योजना बनाउने कुरा छ।
त्यही अनुसारले चाहिँ हामी गरिन्छ।
गृहमन्त्रीले चाहिँ हामीलाई आश्वासन मात्र दिनुभएको छ, होइन, उहाँ गम्भीर हुनुहुन्छ भनेर मात्र भन्नुभएको छ। अरू कुरा त उहाँले केही टुङ्गो पारेर जानुभएको छैन।
आन्दोलन जस्तो संवेदनशील घडीमा कुनै एउटा भवन जलिरहँदाखेरि र त्यस भवनभित्र सञ्चारकर्मी लगायतका नागरिकहरू फँसेका छन् भन्ने खालको समाचार तथा हारगुहार भइरहँदाखेरि पनि प्रहरी प्रशासनले कदम नचाल्नु अथवा प्रहरी प्रशासनले आकस्मिक रूपमा कुनै पनि ठोस कदम नचाल्नुले प्रहरी प्रशासनमाथि पनि धेरै प्रश्नहरू उब्जिएको अवस्थाहरू पनि छ। त्यहाँ उपस्थित विभिन्न प्रत्यक्षदर्शीहरूले सरकारको कमी कमजोरी केलाइरहेका छन्। देशमा एउटा होनहार पत्रकारको आफ्नो कर्म गरिरहँदाखेरि त्यो अनुरूपको सरकारको लापरवाहीको कारणले, प्रदर्शनकर्मीहरूको उत्तेजनाको कारणले घटिरहँदाखेरि, ज्यान गइरहँदाखेरि लाचार अवस्थामा सरकार रहनु, लाचार अवस्थामा सरकार बस्नु र सरकारका विभिन्न निकायहरूसँग कुनै जवाफ नहुनुले देश अहिले सिस्टममा चलेको छैन, सरकारले अभिभावकको भूमिका निर्वाह गर्न सकेको छैन र अहिले आम नागरिकहरूले सडकदेखि नै स्वर्गीय पत्रकार सुरेश रजकको चिर शान्तिको कामना गर्दै उनको न्यायको लागि आवाज बुलन्द गरिरहेका छन्। हामीले न्याय मर्न दिनु हुँदैन र हामी पनि निष्पक्ष रूपमा सुरेश रजकको छानबिन हुनुपर्छ, त्यो घटनाको छानबिन हुनुपर्छ। घटना कसरी घट्यो, प्रहरी प्रशासन र सरकारी निकाय कहाँ चुक्यो, त्यसको निष्पक्ष रूपमा छानबिन भएर सुरेश रजकले न्याय पाउनुपर्छ, परिवारले न्याय पाउनुपर्छ र जो व्यक्तिहरू यस घटनामा संलग्न भएका छन् तिनीहरूलाई हदसम्मको कडाभन्दा कडा कारवाहीको माग पनि गर्दछौँ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
नेपाली सेनाले औपचारिक कार्यक्रम गरेर यस वर्षको घोडे जात्रा मनाएको छ। अघिल्ला वर्षहरूमा झैं यस वर्ष पनि नेपाली सेनाले काठमाडौँ स्थित सैनिक मञ्च टुडीखेलमा औपचारिक कार्यक्रमका बीच घोडे जात्रा मनाएको हो। समारोहमा नेपाली सेनाले विभिन्न खेल तथा कला, कौशल र नृत्य प्रस्तुत गरेको थियो।
कार्यक्रम जारी छ।
घोडे जात्रा समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री केपी ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, नेपाल सरकारका मन्त्रीहरू, कर्मचारी प्रशासनका पदाधिकारीहरू, विभिन्न सुरक्षा निकायका प्रमुखहरू लगायत राज्यका विभिन्न निकायका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। हिमाल पारीको जिल्ला मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 कागबेनी धाममा धार्मिक तीर्थालुको घुइँचो लागेको छ। चैते दशैं कृष्ण औँसी तिथिका दिन आज पवित्र धार्मिक स्थल कागबेनी क्षेत्रमा श्रद्धालु भक्तजनको घुइँचो बढेको हो। जीवनमा एकपटक दिवंगत पितृको नाममा पूजा अर्चना, श्राद्ध, पिण्डदान र तर्पणसहित कागबेनीको त्रिवेणी नदीमा स्नान गर्नाले धार्मिक मोक्ष प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। वर्षेनी बडा दशैं औँसी र चैते दशैं औँसी तिथिमा मुस्ताङको कागबेनी धाममा श्राद्ध गर्ने धार्मिक तीर्थालुको घुइँचो लाग्ने गर्दछ। यस वर्षको चैते दशैं अघिको कृष्ण औँसी तिथि पारेर मुस्ताङमा हजारौं श्रद्धालु भक्तजनहरूले आफ्ना दिवंगत पितृ सम्झँदै पूजा अर्चना गरी श्राद्ध गर्नका लागि काली गण्डकी दोभानमा स्नान गरेर पितृको नाममा पिण्डदान र तर्पण दिएका छन्। जिल्ला प्रहरी कार्यालय मुस्ताङले चैते दशैं औँसीलाई लक्षित गरी पछिल्लो 24 घण्टाको फेरोमा 12,412 जना धार्मिक तीर्थालु मुस्ताङ भित्रिएको जनाएको छ। आज बिहानैदेखि सुरु भएको कागबेनी क्षेत्रमा तीर्थालुहरूको श्राद्ध गर्ने कार्यक्रम सहज र शान्तिपूर्ण रूपमा सम्पन्न भएको प्रहरीले जनाएको छ। तानसेनका नेवार समुदायहरूको संगठित संस्था नेवा गुठी तानसेनको दोस्रो साधारण सभा तानसेनमा सम्पन्न भएको छ। साधारण सभामा गुठीका अध्यक्ष प्रकाशनाथ गङ्गोलले गुठीले नेवार समुदायको एकता, स्वतन्त्रता र समानताको आधारमा सामूहिक र समन्वयात्मक रूपमा महत्त्वपूर्ण भूमिका खेलेको बताए। गुठीले नेवार समुदायको कला, संस्कृति र भाषाको संरक्षणमा महत्त्वपूर्ण गतिविधि गर्दै आएको छ। साधारण सभामा प्रमुख अतिथि नेवार समुदायका ज्येष्ठ समाजसेवी सूर्य रत्न राज भण्डारीले एकले अर्कालाई सम्मान र आदर गर्नु हाम्रो संस्कृति भएको बताउँदै यसतर्फ सबै सचेत हुन आवश्यक रहेको बताए। अहिले भाषा, कला र संस्कृति समेत लोप हुन लागेकाले यसको संरक्षण र प्रवर्धनमा गुठीले खेलेको भूमिका महत्त्वपूर्ण रहेको उनको भनाइ छ। कार्यक्रममा तानसेन नगरपालिकाका पूर्व नगर प्रमुख अशोक कुमार शाही, नेवार समुदायका ज्येष्ठ नागरिक तथा समाजसेवी पूर्णमाया महर्जन, बौद्ध विद्वान छत्रराज शाक्य, देउराली सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष मदन देउराली लगायतले नेवा गुठीको विषयमा आआफ्नो धारणा राखेका थिए। सभाले आर्थिक वर्ष 2080-81 को आयव्यय समेत सर्वसम्मत रूपमा पारित गरेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभी न्युज एट सुखद खबरको। वैदेशिक रोजगारीबाट फर्किएका सुनसरीको बराहा क्षेत्र नगरपालिका 9 ढोलबजियाका 3 युवाले सामूहिक कृषि फार्म सञ्चालन गरेका छन्। स्थानीय अमिर निरौला, रघुवीर चन्द्रवंशी र छविलाल चौधरीले सामूहिक कृषि फार्म सञ्चालन गरेका हुन्। स्वदेशमै स्वरोजगार र आत्मनिर्भर बन्ने उद्देश्यले व्यावसायिक कृषि सुरु गरेका उनीहरूले विदेशमा कमाएको पैसा स्वदेशमै लगानी गरी आम्दानी गरिरहेका छन्। विदेशमा सिकेको सिपलाई सदुपयोग गरी स्वदेशमै व्यवसाय सुरु गरेका उनीहरू जैविक मलको प्रयोग गरी सागपात उत्पादन गरी राम्रो आम्दानी लिन सफल भएका छन्।
हामीले चाहिँ अहिले 2074 सालदेखि व्यावसायिक रूपमा तरकारी खेती गर्दा त्योभन्दा अगाडि चाहिँ हामी तिनैजना वैदेशिक रोजगारको सिलसिलामा बाहिर विदेशमा थियौँ र विदेशमा बस्दाखेरि उहाँ पनि दुःखै गर्नुपर्ने, मेहनतै गर्नुपर्ने र उहाँ चाहिँ उहाँ पनि कामदारकै रूपमा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नै माटोमा मालिक हुने एउटा रहर जागेर हामीले चाहिँ यो व्यवसाय चुनेका हौँ।
2074 सालमा सुन्दर कृषि फार्म गरेर उनीहरूले सुरुमै आधुनिक प्रविधिको प्रयोग गरेर 20 बिघा जमिनमा सागपात लगाएका थिए। उनीहरूले अहिले 4 बिघा क्षेत्रफलमा काँक्रा रोपेका छन् भने 3 बिघामा टमाटर, 1 बिघामा भेडे खोर्सानी र बाँकी 12 बिघामा बोडी, करेला, लौका, घिरौला, कोबी लगायत मौसम अनुसारका सागपात लगाएका छन्। सञ्चालक बाहेक 20 जनाले फार्ममा रोजगारी प्राप्त गरेका छन्। अहिले उनीहरूले सञ्चालन गरेको फार्मबाट कर्मचारीको तलब सहित सबै कटाएर औसतमा 20 देखि 30 लाख रुपैयाँसम्म बचत हुने गरेको छ। अबको पालो एभी न्युज एट बिजनेस। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1 सेकारकु स्थित तातोपानी कुण्डलाई व्यवस्थित बनाउन पूर्वाधार निर्माण थालिएको छ। पहाडको फेद र कालीगण्डकी नदीको किनारमा रहेको मुहानबाट निस्कने पानीलाई पोखरीमा सङ्कलन गरेर स्नानको व्यवस्था मिलाउने र पर्यटक भित्र्याउने उद्देश्यले अन्नपूर्ण गाउँपालिकाले 1 करोड 17 लाखको लागतमा पूर्वाधार निर्माण थालेको हो। तातो पानी सङ्कलन गर्ने पोखरी, आश्रय स्थल, सार्वजनिक शौचालय, कपडा फेर्ने कोठा, टिकट काउन्टर र रेस्टुरेन्टका लागि आवश्यक पूर्वाधार तयार पार्न गाउँपालिकाले ठेक्का मार्फत योजना सञ्चालन गरेको छ। काली गण्डकी किनारको तातोपानी व्यवस्थित नहुँदा हाल हिउँदयाममा मात्र खुल्ला ठाउँमा स्नान गर्न सकिन्छ। बेनी जोमसोम सडकको नजिकै निर्माण हुन लागेको पोखरी सञ्चालन गरेर आम्दानीको स्रोत बनाउने लक्ष्य गाउँपालिकाको छ। सेकारकुमा 50 डिग्री सेल्सियस प्राकृतिक तातो पानी निस्कने मुहान रहेको छ। तातो पानी सङ्कलन गरिएको पोखरीमा स्नान गरेमा शारीरिक स्फूर्तिका साथै चोटपटक लागेको चिसोका कारण हुने स्वास्थ्य समस्या निको हुने जनविश्वास छ। अबको पालो कृषि खबर। राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवनले आयोजना गरेको हाइब्रिड मकै बिउ उत्पादन तथा खेती प्रविधि सम्बन्धी आवासीय कृषक तालिम लिएका किसानहरूले तालिम निकै उपलब्धि भएको जनाएका छन्। तालिममा देशका विभिन्न जिल्लाका 20 जना कृषकलाई हाइब्रिड मकै बिउ उत्पादन तथा खेती प्रविधि सम्बन्धी ज्ञान दिएको थियो। तालिमबाट खेती सम्बन्धी धेरै नयाँ कुरा तथा उत्पादन र प्रविधिको बारेमा सिक्न पाएको सहभागी किसानहरूको भनाइ छ। उनीहरूले हाइब्रिड मकै बिउ उत्पादनका लागि आफूले सिकेका कुराहरू समूहमा गएर सिकाउने प्रतिबद्धता पनि जनाएका छन्।
बिउहरू कुन अनुकूल समयमा पनि कसरी गर्ने भन्ने कुरा विषयमा छलफल गरियो। तालिममा हामीले धेरै कुराहरू सिक्न पाइयो।
तालिम अति आवश्यक रहेछ। यो तालिम चाहिँ हामीले यहाँ त अहिले हामी जम्मा 20 जना सहभागी नेपालबाट भयौँ, तर कस्तो रहेछ भने निश्चित मकैको पकेट एरिया गरेर जस्तै मोरङको अलिक पालिका स्तरमा पनि यो तालिम लानुपर्ने रहेछ भन्ने मैले एकदम अनुभव गरेको छु।
तालिममा नेपाल कृषि अनुसन्धान परिषदका योजना तथा समन्वय निर्देशक भानुभक्त पोखरेलले मन्त्री परिषदले हाल विशेष गरी अन्न बालीलाई जोड दिएर काम गर्दै आएको बताए। नेपालमा मकै महत्त्वपूर्ण बाली भएको र मकैका लागि देशबाट धेरै रकम बाहिरिरहेको अवस्थामा आयातलाई न्यूनीकरण गर्नका लागि विशेष कार्यक्रमका साथ बिउ तथा उत्पादनमा जोड दिएको उनको भनाइ छ। कृषि अनुसन्धान परिषदले अहिले प्रविधिको विकास गरी किसानहरूको खेत बारीसम्म प्रविधि भित्र्याउने कामहरू गर्दै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। प्रधानमन्त्री पीएम कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि साबिक विजेता नेपाल पुलिस क्लबले जितेको छ। शनिबार भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। आर्मी छैठौं पटक प्रतियोगिताको उपविजेतामा सीमित भएको छ। आर्मीले दिएको 155 रनको लक्ष्य पुलिसले 25.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। पुलिसलाई उपाधि दिलाउने क्रममा कुशल भुर्तेलले सर्वाधिक 61, अमित श्रेष्ठले 39, दिलीप नाथले अभिजित 31 रन बनाए। आर्मीका लागि शहाब आलमले 3 तथा नरेन साउदले 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले 43 ओभरमा सबै विकेट गुमाउँदै 154 रन बनायो। आर्मीका लागि बसिर अहमदले सर्वाधिक 86 रन जोडे। कप्तान विनोद भण्डारीले 29, विवेक यादवले 11 रन बनाए। पुलिसका लागि करण केसी र सागर ढकालले 3-3, कप्तान दिपेन्द्र सिंह ऐरीले 2 तथा ललित राजवंशी र गुलशन झाले समान 1-1 विकेट लिए। लीग चरणमा शीर्ष 2मा रहेर आर्मी र पुलिसले फाइनल खेलेका हुन्। उपाधिसँगै पुलिसले नगद 10 लाख आकर्षक ट्रफी हात पारेको छ। उपविजेता आर्मीले नगद 5 लाख सहित रनर अप ट्रफी पाएको हो। अहिलेसम्म भएका 7वटै संस्करणको प्रतियोगिताको फाइनल पुगेको आर्मीले पहिलो संस्करणमा बाहेक कुनैमा उपाधि जितेको छैन भने पुलिसले पहिलो संस्करणको प्रतियोगितामा आर्मीसँग उपाधि बाँडेको थियो। त्यसपछि पुलिसले 2019मा भएको तेस्रो संस्करण र गत वर्ष पनि उपाधि जितेको थियो। अबको पालो खास खास खबर। सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरीले पदबाट राजीनामा दिएका छन्। मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उनले राजीनामा दिएको घोषणा गरेका हुन्। दिगो वन व्यवस्थापन कार्यविधि मन्त्री परिषदबाट पास गर्दै कार्यान्वयन गर्न ठूलो आर्थिक छलखेल गर्ने योजना बनाएको अडियो सार्वजनिक भएपछि उनले राजीनामा दिएका हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर राणा पक्राउ परेको सूचना संसद सचिवालय पुगेको छ। संसद सचिवालयले सांसद पक्राउ परेको सम्बन्धी सूचना प्राप्त भएको जनाएको छ। संविधानको धारा 103 को उपधारा 3 मा सांसद पक्राउको सूचना सभामुखलाई दिनुपर्ने व्यवस्था छ। काठमाडौँको तीनकुने घटनामा संलग्न भएको भन्दै प्रहरीले दुर्गा प्रसाई निकट युवा समूहका एक कमान्डरलाई पक्राउ गरेको छ। रोयल टास्क फोर्स RTF भनिने समूहका कमान्डर मुनिन्द्र राज भण्डारीलाई प्रहरीले आज बालाजु क्षेत्रबाट पक्राउ गरेको हो। शुक्रबार तीनकुनेमा राजावादीहरूले गरेको प्रदर्शनमा राज भण्डारी पनि सहभागी थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार तीनकुनेमा राजावादीहरूको प्रदर्शनबाट घटेको घटनामा उच्च न्यायिक छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। शनिबार बसेको पार्टीको सचिवालय बैठकले घटनामा संलग्नलाई कानुनी दायराभित्र ल्याएर यथोचित कारवाही गर्नका लागि उच्च न्यायिक छानबिन आयोग गठनको माग गरेको हो। रासोपाले केन्द्रीय समितिको बैठक चैत 18 गते बोलाएको छ। नेपाल पत्रकार महासंघ रूपन्देही शाखाले पनि खबर संकलनका क्रममा एबी न्युज कर्मी सुरेश रजकको हत्या गरिएको घटनाप्रति आपत्ति जनाउँदै बुटोलमा प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले रजकको हत्या र सञ्चार गृहमाथि आक्रमण गर्नेलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेका छन्। खबर संकलनका क्रममा एबी न्युज खबरका पत्रकार सुरेश रजकको हत्या र सञ्चार गृहमाथि भएको आक्रमणप्रति विरोध जनाउँदै पत्रकार महासंघ डोटी शाखाले पनि विरोध प्रदर्शन गरेको छ। आन्दोलनको बहानामा पत्रकारको ज्यान लिनु र सञ्चार गृहमाथि आक्रमण गर्ने अराजक एवं आपत्तिजनक घटनाको विरोध जनाउँदै महासंघ डोटी शाखाले प्रदर्शन गरेको हो। खबर संकलनका क्रममा एबी न्युज कर्मी सुरेश रजकको हत्या गरिएकोमा विरोध जनाउँदै नेपाल पत्रकार महासंघ सिराहा शाखाले पनि लहानमा प्रदर्शन गरेको छ। शाखाले रजकको हत्या र सञ्चार गृहमा आक्रमण गर्नेलाई कारवाही गर्न माग गर्दै प्रदर्शन र विरोध सभा गरेको हो। काठमाडौँको तीनकुनेमा राजावादीहरूको प्रदर्शनको खबर संकलनका क्रममा एबी न्युज कर्मी सुरेश रजकको हत्या र सञ्चार गृहमाथि गरिएको आक्रमणप्रति विरोध जनाउँदै मकवानपुरको हेटौँडामा पनि प्रदर्शन गरिएको छ। नेपाल पत्रकार महासंघ मकवानपुर शाखाले घटनाप्रति विरोध जनाउँदै दोषीलाई कारवाही गर्न माग गरेका हुन्।
खास
अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षा हुनुका साथै एक दुई स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभर मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।